नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई 151औं दिनको दिउँसो 4 बजेको अपडेटमा फेरि पनि स्वागत छ। दर्शकबिन, यो जुन तपाईहरुले देखिरहेको यो दृश्य छ, यो दृश्य हो ब्लक बी। जुन ब्लक बी चाहिँ 3 दिनदेखि चाहिँ ढलान हुने भन्ने एकदमै चर्चामा थियो भने यो ढलान चाहिँ मौसमले गर्दा अस्ति एक दिन मौसमले गर्दा हुन सकेन भने अर्को दिन चाहिँ दर्शकबिन यो जुन यो बुम मेसिन छ, यो बुम मेसिनको मोटर बिग्रेको कारणले गर्दा हिजो र अस्ति हुन सकेन भने बल्ल हिजो यो मेसिन बनिसकेपछि आज चाहिँ ढलान सुरु भइसकेको छ भने आज 3 बजेदेखि यो बी ब्लकको ढलान अन्तिम ढलानको रूपमा समापन हुन्छ भने त्यसपछि हाम्रो रहनेछ ब्लक ए। ब्लक एमा चाहिँ माटो फिलिङको काम र लेभलिङको काम सकाइसकेपछि आज त्यसमा इँटा लाउने काम पनि अन्तिम चरणमा पुगाइसकेको छ भने यसपछि दर्शकबिन अन्तिम सोलिङ ढलान हुनेछ र त्यसपछि डन्डीहरू बाँध्ने र डन्डीले डबल जाली बनाउने काम सँगसँगै डन्डीको प्यारापिट र त्यसपछि फर्मा फ्रेम राखेर अन्तिम यो बी ब्लकको ढलान जस्तै अन्तिम ढलान हुनेछ भने यो सँगसँगै त्रिवि क्रिकेट मैदानको ढलानको सम्पूर्ण काम समापन हुनेछ। यता सी ब्लकमा पनि तपाईहरुले देखिरहेको यो हो सी ब्लक। यसमा अहिले सरसफाइको काम, प्लास्टरको काम, चिल्याउने काम सबै भइरहेको छ भने डी ब्लकसम्म चाहिँ रेलिङको काम सहित सबै कम्प्लिट भइसक्यो र सी ब्लकमा सरसफाइ प्लास्टरको काम भइरहेको देख्न सकिन्छ भने आज मौसमले पनि एकदमै साथ दिएको र आज जसरी पनि सकाउनै पर्ने यो बी ब्लक ढलान। जनशक्ति चाहिँ पहिलाको भन्दा अलिकति कम छ, किनकि चारैतिरबाट काम सकिँदै आएको कारणले गर्दा जनशक्ति पनि कटौती गरेको छ भने आज यही जनशक्तिले रातभरिमा काम गरेर सकाउनै पर्नेछ यो ब्लक बी। यसरी मिक्सर मेसिन र बुम मेसिनको सहायतामा कामले एकदमै तीव्रता दिएको देख्न सकिन्छ भने आज यो बी ब्लकको ढलान सँगसँगै त्रिवि क्रिकेट मैदानको निर्माणाधीन यो प्यारापिटले चाहिँ एउटा सफलताको सागर चुमेको भन्न मिल्छ। दर्शकबिन, कुर्सीहरू पनि निकै नै जडान भइरहेको र आकर्षक दृश्य, सूर्यमुखी आकारमा फिटिङ र जडान भइरहेको यो कुर्सीहरूको सुन्दर आकर्षक दृश्य। यता मिक्सर मेसिन पनि स्ट्यान्ड बाई बसिरहेको छ भने आज जसरी पनि यो ढलान सकाउनै पर्नेछ, राति अबेरसम्ममा पनि सकाउनै पर्ने बी ब्लकको ढलान। दर्शकबिन, लागौँ अब नेक्स्ट कुर्सीतिर र अन्य ब्लकतिर। दर्शकबिन, 151औं दिनको बेलुका 4 बजेको अपडेटमा यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ रेलिङको काममा तीव्रता नै देखिएको छ भने यो रेलिङ गरेको भागमा चाहिँ फिनिसिङको काम भइरहेको छ। जुन यो दुईटै ब्लकको बिचमा चाहिँ यो बाटो छ, बिचमा यो बिचको भागमा चाहिँ रेलिङको काम चाहिँ ब्लक एसम्म नै कम्प्लिट भइसकेको छ भने कुर्सीहरूको यो जडान भएको भागको ब्लकमा पनि रेलिङको काम यसरी भएको देख्न सकिन्छ। साथसाथै धेरै दिनपछि आज बी ब्लकमा ढलानको कामले एकदमै तीव्रता र रफ्तार पाएको छ। बल्ल आज 3 दिनपछि मौसमले पनि साथ दिएको र यो बुम मेसिनले पनि साथ दिएको अवस्थामा भइरहेको यो ब्लक बीको अन्तिम ढलान हो भने त्यसपछि जुन यो अन्तिम ब्लक ए छ, यो ए ब्लकमा भोलि सोलिङ ढलान र त्यसपछि रड बाँध्ने काम सँगसँगै अन्तिम ढलान हुनेछ यसपालिको यो प्रोजेक्टको र यो सँगै ढलानको काम सम्पन्न हुनेछ भने बाँकी भनेको अब यो माथिल्लो 2 नम्बर ब्लकको यो 6वटा ब्लकहरूमा चाहिँ ढलान भइसकेको यो भागहरूमा कुर्सी जडानको काम मात्र बाँकी रहनेछ भने यो ढलान सम्पन्न ब्लकहरूमा पनि कुर्सी राख्नुको लागि लेआउटमा चाहिँ पोइन्ट दिइसकेको, पोइन्टहरू लगाइसकेको अवस्था छ भने यसरी बिचबिचमा चाहिँ रेलिङको कामले पनि तीव्रता पाइसकेको देख्न सकिन्छ। 151औं दिनको बेलुका 4 बजेको एकदमै ताजा खबरमा। दर्शकबिन, यो हाम्रो ईस्ट जोनतिरको यानि कि भिआइपी जोनतिरको प्यारापिट भने यसमा अहिले कुर्सी जडानको काम भइरहेको छैन र यो अहिले चाहिँ रेलिङको काम र प्लास्टर गर्ने काम अन्तिम चरणमा गइरहेको छ भने यसको अगाडि भर्याङ र पछाडिपट्टि बिमहरूको भागमा चाहिँ अहिले प्लास्टरको काम भइरहेको छ भने दर्शकबिन दुईटा टोली खटाएको छ प्लास्टरको लागि भने अब अन्तिम चरणतिर गइसकेको यो। साथै यतातिर यो सूर्यमुखी आकारमा जडान भइरहेको कुर्सीको एकदम सुन्दर आकर्षक दृश्य र एकदम आकर्षक देखिन थालिसकेको त्रिवी क्रिकेट मैदानको जडान यो कुर्सीहरू एकदमै सुन्दर देखिन थालिसकेको छ भने यही कुर्सीहरूमा बसेर अबको एनपिएलमा हामी रमाउनेछौँ, चिच्याउनेछौँ, आफ्नो टिमको सपोर्ट गर्नेछौँ र कुर्सी पनि जोगाएर नभाँचिकन तोडफोड नगरिकन गेम हेर्नेछौँ। यो हाम्रो इस्ट जोनतिरको एकदमै आकर्षक र सुन्दर देखिने, टाढैबाट एकदम झिलिमिली देखिने इस्ट जोनतिरको यानि कि भिआइपी जोनको प्यारापिट हो भने यसमा चाहिँ निलो कुर्सी आउन बाँकी छ भने बाँकी चारवटा कुर्सीले चाहिँ झिलिमिली रङ्गी चङ्गी दृश्य र एकदमै चम्किन थालिसकेको, घाम लाग्दा पनि एकदमै सुन्दर आकर्षक देखिने र राति झन् बत्ती बालेको अवस्थामा चाहिँ एकदमै राम्रो र सुन्दर आकर्षक देखिने यो त्रिवी क्रिकेट मैदानको भिआइपी जोन यानि कि इस्ट जोनतिरको भने यसमा चाहिँ अहिले कुर्सी जडानको काम भइरहेको छैन भने दर्शकबिन अहिले यसमा रेलिङको काम, प्लास्टरको कामले चाहिँ तीव्रता लिएको देख्न सकिन्छ। यो चाहिँ चारवटा भाइब्रल रुख साथसाथै टावर भनेर एकदम अहिले पछिल्लो चरणमा छ। यता चाहिँ मिक्सर मेसिनहरू ढलानको लागि स्ट्यान्ड बाई बसिरहेको तिनवटा मेसिन चाहिँ स्ट्यान्ड बाई छ भने एउटा मेसिन चाहिँ बुम मेसिनमा फिटिङ भइसकेको छ भने आज चाहिँ यो जसरी पनि सकाउनै पर्ने ढलान, यो बी ब्लकको ढलान चाहिँ जसरी पनि सकाउनै पर्छ भने बाँकी ढलान चाहिँ अब ए ब्लक मात्र हुनेछ र त्यो अन्तिम हुनेछ त्रिवी क्रिकेट मैदानको यसपालिको प्रोजेक्टको ढलान। साथै दर्शकबिन अब लागौँ हाम्रो यो पावर स्टेसन जेनेरेटर हाउस यानि कि यो चाहिँ हाम्रो त्रिवी क्रिकेट मैदानमा अवस्थित यो power station, power house, generator house जे भन्यो भने यसमा पनि फर्मा फ्रेमहरू टेकाहरू चाहिँ एकदमै राखिसकेको अवस्था छ भने अब ढलानको लागि अन्तिम चरणमा गइसकेको यो फर्मा फ्रेम राखिएको भाग जुन आज माथि चाहिँ प्यारापिटमा चाहिँ ब्लक बीको ढलान भइरहेको छ भने आज त अब त्यो ढलान हुँदैन, यताको जनशक्ति पनि माथि खटाएको छ भने साथसाथै दर्शकबिन अब माथिको ढलान सम्पन्न भएसँगै यो ढलानको लागि पनि कम्प्लिट भइसकेको यो फर्मा फ्रेम राखेको भाग जुन अब माथि ढलान सकिने बित्तिकै यता ढलानको लागि अगाडि बढ्नेछ भने आज चाहिँ यताको जनशक्ति पनि माथि खटिएको देख्न सकिन्छ र साथै यता चाहिँ हरेक फाउन्डेसनबाट चाहिँ केबलहरू पावर हाउसको छेउमै अन्डरग्राउन्ड गरेर राखिसकेको अवस्था छ भने साथसाथै अहिले हाम्रो यो तिनवटा पोल आइसकेको छ भने तिनवटा पोल आउने क्रम जारी छ जुन इन्डियाबाट चाहिँ हिँडेको झन्डै 10 दिन भइसकेको छ भने अब नेपाल चाहिँ कहिले आइपुग्ने भन्ने यकिन जानकारी आएको छैन। जुन हाम्रो एउटा ट्रक कुर्सी आउन बाँकी थियो त्यो सुनौली नाकामा आइपुगेको झन्डै आज एक हप्ता हुन लागिसक्यो भने त्यो पनि अहिले सुनौली नाकाबाट त्रिवी क्रिकेट मैदानमा आइपुगेको छैन। यो हाम्रो फ्लड लाइटको फाउन्डेसनमा जडान हुने हाइमास्ट पोल भने दर्शकबिन यो अहिले फ्लड लाइटको चर्चा परिचर्चा चाहिँ एकदमै भएको देख्न सकिन्छ, किनभने अब यो जुन यो प्यारापिट र कुर्सी जडानको काम हो यो समापनतिर गइसकेको र अब यो एरियामा चाहिँ बाटो बनाउनु पर्ने भएको कारणले गर्दा यताको यो प्यारापिट निर्माण कम्पनीले चाहिँ यो कि यो पोल चाहिँ जडान गर्नु पर्यो कि यताबाट चाहिँ हटाउनु पर्यो, हाम्रो बाटो बनाउने काम सुरु भइसक्यो भनेर चिठी पठाइसकेको छ भने अहिलेसम्म यसको कुनै पनि रिस्पोन्स अथवा प्रतिक्रिया र एउटा जानकारी आइसकेको छैन भने अब सम्भवतः छिट्टै नै यो हाइमास्ट पोल पनि जडान भएको देख्न पाऊँ हामी सम्पूर्ण खेलप्रेमी, क्रिकेट प्रेमी दर्शकवृन्दले।
दर्शकबिन, अहिले चारैतिरबाट चाहिँ काम सकिँदै आइरहेको छ भने जता हेऱ्यो त्यतै पनि काम चाहिँ तीव्र गतिमा भइरहेकै देख्न सकिन्छ। यहाँ हो फ्लड लाइटको चाहिँ यो जुन फाउन्डेसनको लागि यो डन्डीहरू अहिले बङ्ग्याउने र राख्ने काम पनि भइरहेको छ। काट्ने काम, बङ्ग्याउने काम सबै सँगसँगै भएको रहेको छ र यसलाई बनाउने काम पनि भइरहेको छ भने यतातिर हाम्रो दुईटा एकदमै पावरफुल जेनेरेटर यो पावर हाउसमा छिर्नको लागि प्रतीक्षामा रहेको यो पावरफुल जेनेरेटर चाहिँ झन्डै एक महिना हुन लागिसक्यो यो बाहिर राखेको भने यसको पनि अब भित्र जाने कहिले टुङ्गो छैन। पावर हाउस चाहिँ निर्माणाधीनमा छ। चाप आइरहेको यो टावर, क्यामेरा बस्ने पहिलाको क्यामेरा घर, मुनिपट्टि शौचालय भएको हो भने यसमा चाहिँ अहिले यो ब्लक ए हो, इँटा लाउने काम भइरहेको छ र भोलि यसमा सोलिङ ढलान हुनेछ भने यता ब्लक बीमा चाहिँ अघि पनि मैले देखाइसकेँ, यो चाहिँ हाम्रो मेन गेटपट्टिबाट देखिएको यो सुन्दर दृश्य एकचोटि सर्लक्क देखाउँछु। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आजलाई बिदा भए, सबैको दिन शुभ रहोस्। Good evening. रात्रिकालीन अपडेट पानी नपरेको खण्डमा एउटा रात्रिकालीन अपडेट पनि लिएर आउने नै छु। अहिलेलाई बिदा भए। जय देश, जय खेल।